नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको झण्डै 9 महिना पूरा भएको छ। मुलुकमा अस्थिर राजनीतिका कारण आम जनमानसमा बढ्दो निराशा चिर्ने र देशलाई स्थायित्व दिने भन्दै गत असारमा दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले बीचको सहमतिमा एमाले अध्यक्ष ओलीको नेतृत्वमा वर्तमान सरकार निर्माण भएको थियो। झण्डै 2/3 नजिकको शक्तिशाली सरकारले 9 महिना पार गर्दा समेत जनमानसमा असन्तुष्टि घट्नुको सट्टा झन्झन चुलिँदै गएको देखिन्छ, जसको फलस्वरूप अहिले दैनिक रूपमा सरकार विरुद्ध भन्दा पनि स्वयं प्रधानमन्त्री ओली विरुद्ध सामाजिक सञ्जालदेखि देशभित्र मात्रै नभएर देश बाहिरका सार्वजनिक कार्यक्रममै पनि नाराबाजी र प्रदर्शनहरू हुन थालेका छन्। अर्कातिर अहिले भइरहेका विभिन्न सभा, जुलुस र प्रदर्शनमा पनि विपक्षी दलहरूसँगै अन्य सर्वसाधारणले पनि सरकार विरुद्ध भन्दा बढी प्रधानमन्त्री विरुद्ध नै आक्रोश पोखेको देखिन्छ। त्यति मात्रै नभएर अहिले राप्रपा सहितका केही दल र राजावादी समूहले यही आक्रोशको आडमा अहिले व्यवस्थाकै विरुद्धमा प्रदर्शन समेत गर्दै आएका छन्, जसको परिणामस्वरूप गत चैत 15 गते काठमाडौँमा हिंसात्मक एवं रक्तपातपूर्ण अवस्था उत्पन्न हुँदा दुईजनाको ज्यान गयो भने सयौं घाइते भए, तोडफोड तथा आगजनीले अर्बौंको क्षति भयो। त्यसपछिका गतिविधि हेर्दा झनै सरकारभन्दा प्रधानमन्त्री विरुद्ध नै प्रहार भइरहेको देखिन्छ। सोही क्रममा बिस्तारै बिर्सिँदै गएका तर विगतमा प्रधानमन्त्रीले नै गरेका केही गलत तथा संविधान विरोधी कदम जस्तै संसद भंगदेखि शपथ समारोहमा संविधान मिचेका घटनाले पुनः प्रश्रय पाउन थालेका छन्। यसरी चौतर्फी रूपमा प्रधानमन्त्रीमाथि विरोध र आक्रोश बढ्दै जाँदा पछिल्लो समय ओली क्याबिनेटकै केही मन्त्रीहरू नै सोचे अनुसार नतिजा दिन नसकेको भन्दै असन्तुष्ट देखिन्छन् भने सत्तारूढ मुख्य घटक नेपाली कंग्रेस सहितका केही दलका केही नेताहरू समेत खुलेरै प्रधानमन्त्री र सरकारको विरोधमा देखिन्छन्। सँगै सच्चिनुपर्ने दबाव पनि बढाउन थालेका छन्। यी घटनाक्रमले विपक्षीहरूलाई सरकार विरुद्ध उभिन थप मसला थपिँदै गएको देखिन्छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकार निर्माण हुँदा जसरी अप्राकृतिक रूपमा गठन भयो, प्रधानमन्त्री पनि त्यसरी नै हिँडेकाले आफै अप्ठ्यारोमा परेको बताउँछ। विगतदेखि नै प्रधानमन्त्री गैर जिम्मेवार बनेको आरोप लगाउँदै माओवादी सांसद माधव सापकोटाले अहिले भइरहेका शिक्षक आन्दोलन सहितका विभिन्न प्रदर्शनमा व्यवस्था, कुलमान प्रकरण, त्रिवीको भिसी खारेजी, गभर्नर नियुक्तिमा दबाव जस्ता कारणले अहिले आक्रोश बढ्दै गएको बताउनुहुन्छ।
यो सरकारको जन्म नै अप्राकृतिक प्रकारको भयो, त्यसकारण यसले आफ्नो कर्म पनि अप्राकृतिक गरिराखेको छ। यसलाई प्राकृतिक लयमा लैजानुपर्छ र आज देश, जनता, नागरिकले जे कुराको अपेक्षा गरेका छन् त्यो त जानुपर्छ। प्रधानमन्त्री शिक्षक महासंघ आन्दोलनमा छ, त्यसलाई विश्वास योग्य वातावरण बनाउने र उनलाई कक्षा कोठामा विद्यालयमा पठाउनु पर्ने हो, त्यो भइराखेको छैन। अरू विभिन्न प्रकारका चाहिँ आन्दोलनहरू भइराखेका छन्, यतातिर व्यवस्थापनमा कुनै सरोकार छैन। कुलमानजीलाई बर्खास्त गरेको छ, टिओको भिसीलाई निकालिदिएको छ, अर्कोलाई फाडेको छ, गभर्नर को ल्याउने सेटिङ गर्न खोजेको छ भन्दा यी जम्मै कुराहरूको जस अबजस प्रधानमन्त्री र सरकार र सरकारमा रहेका पार्टीहरूले लिनु पर्दैन र।
अर्को विपक्षी दल एवं वर्तमान व्यवस्था नै खारेजी गरी नयाँ व्यवस्था अर्थात् राज संस्थालाई पुनः ल्याउनु पर्ने मागमा कम्मर कसेर लागि परेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पनि प्रधानमन्त्री तानाशाही बन्दै गएको आरोप लगाउँछ। राप्रपा सहमहामन्त्री शरदराज पाठकले ओली जनमुखी बन्नुको सट्टा तानाशाही र अहंकारी बन्दै गरेको आरोप लगाउनुभयो। ओलीबाट मुलुकले पटक पटक दुःख र धोका पाएकाले ओली आफै बिस्तारै अलोकप्रिय बन्दै गएको उहाँको भनाइ छ।
प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको शैली एकदमै तानाशाही शैली छ। उहाँ आफूलाई लोकतन्त्रवादी, गणतन्त्रको कट्टर हिमायती, संरक्षक भनेर भन्नुहुन्छ, तर उहाँको अभिव्यक्ति शैली हेर्नुहुन्छ भने उहाँ झुटमाथि झुट बोल्नुहुन्छ, आक्रोश व्यक्त गर्नुहुन्छ, जनताको सडकमा उत्रिन पाउने स्वतन्त्रताको जुन संविधानले दिएको अधिकार छ त्यसमाथि ठाडै जाइलाग्न निर्देशन दिनुहुन्छ। त्यसै गरी उहाँ जनमुखी हुनुहुन्न, उहाँको सार्वजनिक छवि एकदमै धुमेल हुँदै जाँदैछ। निरङ्कुश हुकुमी शैलीमा शासन चलाउन खोज्नुहुन्छ। उहाँका वरिपरिका व्यक्तिहरू अझ दुई गुणा अहङ्कारी जस्तो देखिनुहुन्छ, सुनिनुहुन्छ। त्यसले गर्दाखेरि आम नागरिकको तब्कामा एउटा ठुलो आक्रोश र असन्तुष्टि बढेर गएको छ, जसको स्वरूपमा त्यो आक्रोशहरू उहाँ मैदानमा जाँदा होस् अथवा सामाजिक सञ्जालमा जाँदा होस् त्यो देखिने गरेको छ। उहाँको राजनीतिबाट मुलुकले पटक पटक हानि नोक्सानी बिहोर्नु परेको छ र पछिल्लो तीन गुणे घटनाको 2 दिन अगाडि उहाँले जुन किसिमको युवा संगठनलाई आक्रमण गर्नुपर्छ भन्ने अभिव्यक्ति दिनुभयो, त्यस्ता त कैयन छन्। उहाँ चरम अलोकप्रिय हुँदै हुनुहुन्छ, उहाँले सोचिनुपर्छ।
यसरी प्रधानमन्त्रीमाथि चौतर्फी बढेको आक्रोशले सत्तारूढ नेपाली कंग्रेसकै नेताहरू पनि ओलीप्रति असन्तुष्ट देखिन्छन्। कंग्रेस सांसद तथा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले सरकार बनेको 9 महिना बितिसक्दा समेत प्रतिबद्धता अनुसार र जनताको भावना अनुसार अघि बढ्न नसकेकाले असन्तुष्टि बढेको बताउनुहुन्छ। प्रधानमन्त्री स्वयं पनि त्यो असन्तुष्टि सम्बोधन गर्नुपर्नेमा उल्टै समाजमा पाच्य नहुने अभिव्यक्ति दिँदै जाँदा आज आक्रोश बढेकाले अब प्रधानमन्त्री आफै सच्चिनुपर्ने बताउनुहुन्छ।
हामीले अहिलेसम्म 9 महिना 10 महिना सरकारमा बस्दाखेरि जुन स्पिडमा जनताको कामका लागि हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ त्यो जनताको भावना अनुसार पहिलो कुरा सरकार जान सकेको छैन र मन्त्रीहरू पनि कागमा कुहिरोमा काग अल्मलिए जस्तो अल्मलिरहनु भएको छ। अनि गणतन्त्र आयो, बहुदल आयो, संविधान सभाबाट संविधान निर्माण भयो, सबै कुरा हुँदा पनि जनताले अपेक्षाकृत रूपमा विकास र समृद्धिका कुराहरू पाएका छैनन्। अनि प्रधानमन्त्रीजीले पनि त्यसको बदला जनतालाई अलि उत्साहित हुने कुरा गर्नुपर्ने, कहिलेकाहीँ उहाँ पनि अब प्रधानमन्त्री त्यो कुरा बिर्सिएर आफ्नै गतिमा उहाँ चलिरहनुहुन्छ र आफ्नै स्वभाव अनुसार अभिव्यक्ति दिइरहनुहुन्छ। त्यो समाजमा पाच्य नहुने खालका कुराहरू होलान्। शिक्षक आन्दोलन भएको छ, अहिले अरू आन्दोलन छ, त्यसलाई पनि हामीले सबैलाई समेटेर जानुपर्दछ। जनताका मागहरू समेट्ने कुरामा अभिभावकले अझ संयमित हुनुपर्छ। त्यसैले अलिकति आक्रोश बढेको छ, त्यसलाई सरकारले नै सम्बोधन गर्छ। त्यो सँगसँगै हामीले निराशालाई चिर्दै जानुपर्छ।
स्वयं प्रधानमन्त्रीकी दल नेकपा एमाले भित्र पनि यसतर्फ गम्भीर रूपले सोच्नुपर्ने केही नेताहरूले बताउने गरेका छन्। तर एमाले प्रमुख सचेतक महेश बर्तौला भने सामाजिक सञ्जालको दुरुपयोग गरेर केही शक्तिहरू सरकार र एमाले विरुद्ध नियोजित रूपले लागेको दावी गर्नुहुन्छ। यसमा केही व्यक्तिहरू भन्दा पनि पूर्व प्रधानमन्त्रीहरू नै एमालेमा हिलो छ्यापेर आफूले फाइदा लिने उद्देश्यले लागेको बताउनुहुन्छ।
यसमा अब एकाध समाजका व्यक्तिहरूले कसले के गरिरहेको छ भन्ने भन्दा पनि देशकै नेतृत्व गरिरहेका, पटक पटक सरकारमा पुगेका मन्त्री प्रधानमन्त्री भइसकेकाहरूका व्यवहार पनि असाध्यै गलत ढङ्गबाट प्रकटीकरण भइरहेका हामीले देखेका छौँ। यो एकदम असामाजिक अमर्यादित ढङ्गबाट सामाजिक सञ्जाललाई दुरुपयोग गर्दै विषयवस्तुहरूलाई प्रस्तुत गर्ने काम भएको छ। यो आक्रोश भन्दा पनि यो अराजकता हो, यो अनुशासनहीनता हो, त्यस हिसाबले यसलाई हामीले लिन्छौँ। तर लोकतन्त्रको नाममा, स्वतन्त्रताका नाममा जे पनि जसका बारेमा जस्तो सुकै टिप्पणी पनि जुन हदसम्म लिएर गर्ने कुरा चाहिँ यो शोभनीय होइन, यो स्वीकार्य विषय पनि होइन। पछिल्लो चरणमा एउटा ठुलो राजनीतिक शक्ति एमालेलाई कमजोर बनाउन सक्दा, एमालेको नेतृत्व लिडरसिपलाई कमजोर बनाउन खोज्दा त्यसको केही लाभ हुन सक्छ भन्ने एउटा केही प्रयत्न केही शक्तिहरूले गरिरहेका छन् भन्ने कुरा हामीले महसुस गरेका छौँ।
यता राजनैतिक विश्लेषक एवं जानकारहरू भने ओलीका विगतदेखिकै अहमता र गलत कदमले सीमा नाग्दै जान थालेपछि र डेलिभरी नपाएपछि आक्रोश बढ्दै गएको बताउँछन्। राजनीतिक विश्लेषक एवं इतिहासविद गोविन्दमान सिंह कार्कीले प्रधानमन्त्री ओलीले देशलाई समृद्धि सुशासन दिने भन्दा भ्रष्टाचारमा प्रश्रय दिने, मुलुकलाई ऋणको भारी बोकाउने तथा विगतमा संविधान कुल्चिनेदेखि ग्यास पाइप, रेल, पानी जहाज जस्ता असम्भव कुरा गर्दै आउने तर पूरा नगर्नेदेखि पटक पटक संविधान कुल्चिनेसम्मका कदम चालेकाले अहिले आक्रोश बढेको बताउनुभयो, जसको परिणामस्वरूप अहिले गणतन्त्र नै धरापमा परेको उहाँको आरोप छ।
केपी ओलीको कस्तो देखिन्छ त भन्दाखेरि अब पानी जहाजका कुरा गरौँ, ग्यास पाइपका कुरा गरौँ, रेलका कुरा गरौँ, उनले जे जे बोले ती कुराहरू वास्तवमा एउटा ठट्टा रमाइलो क्षणिक मनोरञ्जनको विषय मात्रै हुन्थ्यो र त्यो चाहिँ सम्भव नहुने कुरा, त्यो कुराबाट जनताहरू वितृष्णामा छन्। यिनी जे पाए त्यही बोल्छन्, काम गर्ने होइन, बेकारमा भन्ने खालको। अर्को कुरो पटक पटक यो देशको प्राइम मिनिस्टर उनी बनिसकेको अवस्था हो। सत्तामा पुगिसकेपछि समृद्धिको नाराका कुरा गर्ने मान्छेले देशलाई समृद्धितिर लाने होइन, ऋणको भारी बोकाउने मात्रै कुरा भइरहेछ। बेरोजगारीको कुरा त्यस्तै छ, सुशासनका कुरा त्यस्तै छ। अब राजनीतिक दलहरूमाथि हेर्ने दृष्टिकोण पनि त्यस्तै देखियो। रवि लामिछानेमाथि भएको कारवाहीको बारेमा गुनासो गरिरहेकै छन्। विधिको शासन एउटा छैन, आफ्नो पार्टीका मान्छेलाई बचाउने विपक्षलाई चाहिँ सिद्ध्याउने भन्ने कुरा गर्दैछन् भन्ने कुरा पनि छ। एकातिर भने राजावादीहरू पनि अब सङ्गठित भएर आएका छन् गणतन्त्रको विरुद्धमा, गणतन्त्रलाई नै खतरा पर्ने खालको एउटा मोमेन्ट सुरु होला जस्तो देखिन्छ। संविधानको कुरा गर्दाखेरि संविधान सही रूपले कार्यान्वयन हुन सकेन। केपी ओली ती मान्छे हुन् जसले दुई पल्ट संसद भङ्ग गरेका छन्। अनि अब उनी शपथ लिँदाखेरि त्यो पर्दैन भन्ने मान्छे हुन्। अब अहिले भारतसँग सम्बन्ध पनि फेरि चिसिएर उनले भ्रमण गर्न सकिरहेका छैनन्। त भनिसकेपछि एउटा मात्रै विषय छैन, धेरै विषयहरूबाट पब्लिक चाहिँ अलि इरिटेट भएको छ। अब इरिटेट भएर त्यही काङ्ग्रेस एमालेकै मान्छेहरू चाहिँ अब अहिले उनको विरुद्धमा बिस्तारै बिस्तारै जम्मा भएको अवस्था देखिन्छ।
मुलुकको प्रधानमन्त्री विरुद्ध यसरी चौतर्फी आक्रोश र आलोचना बढ्दै जानु र असन्तुष्टि चुलिनु गम्भीर विषय हो। यसमा प्रधानमन्त्री आफै सच्चिनु र आत्मआलोचना गर्न जरुरी छ। अन्यथा असन्तुष्टि चुलिँदै जाँदा यसले स्वयं प्रधानमन्त्री ओलीलाई मात्रै नभएर सिंगो देशलाई नै असर पार्न सक्छ भने यही असन्तुष्टिका बलमा सलबलाएका व्यवस्था विरोधी शक्तिलाई थप बल पुग्दा देश अर्को संकटको भुमरीमा फस्न जान सक्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।